हेलो साथीहरु, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। म आज तपाईहरुलाई गाउँघरमा पाइने एकदम अर्गानिक लोकल तरकारी पकाएर देखाउँदैछु। साथीहरु, यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यो तरकारीको नाम हामीले चाहिँ कुन्द्रुक भन्छौँ, तपाईहरुले के भन्नुहुन्छ? यो चाहिँ एक पटक लगायो भने बारम्बार लगाउनु पर्दैन। यसलाई कुनै पनि रासायनिक मल चाहिँदैन। यो चाहिँ एकदम अर्गानिक पाराले फल्छ साथीहरु। यसको चाहिँ झाल लहरा लहरा गएर फल्छ। यसलाई कुनै पनि मल, बिउ, रासायनिक मलहरुको आवश्यकता पर्दैन। यो आफै फल्छ। एकचोटि लगायो भने वर्षायाममा चाहिँ बारम्बार फलिराख्ने तरकारी हो। त्यसैले यो आफै फल्ने, कुनै पनि मिहिनेत गरी नफल्ने हुनाले यसलाई चाहिँ गाउँमा अलिकति हेलाको दृष्टिले हेरिन्छ। तर बजारमा यही तरकारीलाई 100 देखि 150 रुपियाँ केजीसम्म पर्दछ। साथीहरु, म यसलाई टिपेर ल्याइसकेँ। अब यसलाई राम्रोसँग पखालेर मसिनो गोलो गोलो तरिकाले काटिसकेँ। यसलाई जस्तो प्रकारले पनि काट्दा हुन्छ, लाम्चो, गोलो, जस्तो तपाईहरुलाई मनपर्छ त्यसरी काट्न सकिन्छ। यो मैले काटेर तयार पारिसकेँ। अब यसमा आलु मिसाएर पकाउँदा झनै टेस्टी र राम्रो मानिन्छ। आलु पनि तरकारीहरूको राजा भएकोले यो आलु जोसँगै जुनसुकै तरकारीसँग पनि मिलाएर पकाउँदा मिठो हुन्छ। यो कुन्द्रुक मात्रै पकायो भने अलि नमिठो जस्तो लाग्ने हुनाले मैले आलु मिसाएर पकाउन लागेँ। साथीहरू, आलु पनि काटिसकेँ। अब मैले यसमा मिसाउनको लागि प्याज, लसुन मसिनो मसिनो गरेर काट्छु। यो तरकारी साथीहरू मलाई त असाध्यै मनपर्छ। यो सुगर रोगीलाई झनै एकदम आवश्यक पर्छ अरे। सिजनमा पाइने लोकल तरकारीहरू आफ्नै पाराले फलिराखेको हुन्छ। त्यो तरकारी चाहिँ खान कहिल्यै पनि छुटाउनु हुँदैन। हामीले चाहिँ मल, रासायनिक बिउ मलहरू प्रयोग गरेर फलेको तरकारीलाई एकदम आँखा लगाउँछौँ, तर आफ्नै तरिकाले उम्रेर फलेको तरकारीलाई चाहिँ अलि हेलाको दृष्टिले हेर्ने गरिन्छ। तर यिनै तरकारीलाई नभुलेर आफ्नो सिजनमा फलेको बेलामा टिपेर खायौँ भने हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक हुन्छ। साथीहरू, मैले प्याज लसुन तेलमा फुराइसकेँ। त्यसपछि हाम्रै गाउँघरमा पाइने कडी पत्ता अथवा असारेको पात पनि राखेँ। अब अघि काटेर राखेको आलुलाई राखेँ। अब यसलाई एकछिन भुटिसकेपछि मैले गोलो गोलो गरी काटेर राखेको कुन्द्रुकलाई पनि त्यसैमा मिलाएर पकाउँछु। साथीहरू, यो कुन्द्रुकको तरकारीलाई काँचै सलादको रूपमा पनि खान सकिन्छ। मलाई त काँचो पनि मनपर्छ, तर आज म आलुसँग मिसाएर यसको भुजिया जस्तो फ्राई गरेर पकाउँदैछु। साथीहरू, तपाईलाई कस्तो लाग्छ यो भिडियो हेरेर? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अब म यसमा चलाई चलाई पकाइसकेपछि स्वाद अनुसारको नुन राख्छु, धनियाँको धुलो राख्छु, जिराको धुलो राख्छु साथीहरू, रातो खुर्सानीको धुलो पनि राख्छु। सबै मसलाहरू राखिसकेपछि यसलाई चलाई फर्काई पकाउँछु। साथीहरू, मेरो भिडियोमा नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हेर्नुस् त, मेरो कुन्द्रुकको तरकारी पाकेर रेडी भयो। खाउँ खाउँ लाग्दो कुन्द्रुकको तरकारीलाई म अब कटौरामा राखेर देखाउँदैछु। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै मेरो भिडियोमा जोडिराख्नुहोला है त।